नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँसँग आज हामी सरकारले सुकुम्बासी समस्या समाधानको लागि भनेर जे जसरी अहिले आफ्ना कदमहरूलाई अगाडि बढाइराखेको छ, यो विषयमा चाहिँ एकातर्फ व्यवस्थापन भनेर विस्थापनतर्फ सरकार उद्धत भइराखेको भनेर पनि सरकारको आलोचना भइराखेको छ भने अर्कोतर्फ मानवीय पक्षलाई ख्याल नगरिएको भनेर पनि सरकारको आलोचना भइराखेको छ। यिनै विषयलाई लिएर आज हामी उहाँसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सरकारले सुकुम्बासी समस्या समाधानको लागि र सरकारी खास गरी जग्गा जुन अतिक्रमण भएको थियो त्यसलाई चाहिँ अब त्यो अतिक्रमण मुक्त गराउनको लागि जे जसरी आफ्ना कदमहरूलाई अगाडि बढाइराखेको छ नि, यसमा चाहिँ कानुनबाट निर्दिष्ट भएको खास गरी प्रक्रिया चाहिँ कतिको पालना भइराखेको पाउनु भएको छ यहाँले?
होइन, त्यो प्रक्रियाको पालनै भएको छैन। पहिलो कुरा त यो संविधानकै म्यान्डेट हो। मुलुकको मूल कानुन भनेको संविधान हो र त्यसको धारा 37 ले स्पष्ट बन्दोबस्त गरेको छ कि कसैलाई पनि यो विकल्प नदिएर फोर्स इभिक्सन गर्न पाइँदैन, बलजफ्ती निष्कासन गर्न पाइँदैन र त्यसको चाहिँ विकल्प दिनुपर्ने हुन्छ। सर्वोच्च अदालतले धेरैचोटि आफ्नो फैसलामा बोलेको छ, लास्ट इयर पनि बोलेको थियो कि यही बस्तीहरूलाई लिएर बोलेको थियो, यही थापाथलीदेखि लिएर काठमाडौँका जति पनि सुकुम्बासी बस्ती छन् त्यसको बारेमा के बोलेको छ भने स्पष्ट रूपमा बोलेको छ कि यसलाई चाहिँ अब रिलोकेसन चाहिँ गर्नुपर्छ, रिसेटलमेन्ट पनि गर्नुपर्छ, तर पहिला चाहिँ वैकल्पिक बन्दोबस्त गर, विकल्प देऊ। विकल्प नदिकन पहिला पहिचान गर को सुकुम्बासी हुन् को होइनन्। अब अहिले हुकुमबासीको कुरा त्यसलाई अब केही पात्रहरूलाई लिएर त्यसलाई आवश्यकताभन्दा बढी चाहिँ त्यसलाई भाइरल बनाइएको छ, केही हुकुमबासी पनि होलान्, तर जेन्युइन समस्या छ नि त, धेरै ठुलो सङ्ख्या छ जसको जेन्युइन समस्या छ, जसको अन्त कहीँ बास छैन, नभए अन्त कहीँ बन्दोबस्त भएको व्यक्तिले त्यो गनाउने ठाउँमा त्यस्तो अमानवीय आएर बस्तीमा बस्छ। त्यसकारण त्यो चाहिँ पहिला चाहिँ विकल्प देऊ भनेको छ।
जस्तो यहाँले भन्नुभयो नि पहिला विकल्पमा चाहिँ के के हुनुपर्थ्यो? एउटा चाहिँ विकल्पमा के के हुनुपर्थ्यो, खास गरी घरको वा जग्गाको वा कुन ठाउँमा कस्तो ठाउँमा लगेर उनीहरूलाई स्थानान्तरणको कुरा, त्यस विषयमा चाहिँ के बोलिएको छ?
होइन, अब
र अर्को कुरा चाहिँ जुन यहाँले भन्नुभयो नि पहिला लगत सङ्कलन, त्यसपछि त्यसको प्रमाणीकरण, अनि त्यसपछि चाहिँ त्यहाँबाट स्थानान्तरण वा अन्त कहाँ लाने त्यहाँ लाने भन्ने कुरामा चाहिँ यो प्रक्रिया चाहिँ के हुने हो?
यसको प्रक्रिया के हो भने जस्तो नेपालमा आवास सम्बन्धी ऐन पनि छ, त्यसमा पनि यो कुरा भनेको छ कि यो विकल्प दिनुपर्छ भन्ने भनेको छ। फोर्स इभिक्सन, जबरजस्ती निष्कासन गर्न पाइँदैन, आवासबाट चाहिँ जबरजस्ती निष्कासन पनि गर्न पाइँदैन। यो कुरा चाहिँ कन्स्टिट्युसनल म्यान्डेट हो। संविधानको धारा 16 छ, हरेक नागरिकको सम्मान छ, हरेक नागरिकको मर्यादा छ, त्यो कुरा भनेको छ। सर्वोच्च अदालतले आफ्नो फैसलामा पनि बोलेको छ। त्यसकारण राज्य भनेको नागरिकहरूको अभिभावक हो, जसको कोही पनि छैन त्यसको राज्य हो। त राज्यले के गर्नुपर्छ भने पहिलो कुरा कसैले पनि ठिक छ त्यो खोलाको किनारमै बस्नुपर्छ भन्ने कसैको भनाइ होइन, त्यसलाई चाहिँ एउटा मानवीय विकल्प दिनुपर्छ। अब मानवीय विकल्प के हुनसक्छ भन्दाखेरि होइन, अहिले कहाँ दिएको छ, अहिले त लगेर कहाँ कहिले रङशालामा राखेको छ, के गरेको छ, अहिले चाहिँ त्यहाँ मैले मिडियाहरूमा आइरहेको छ बच्चाहरूले सुत्ने ठाउँ छैन।
अहिले दिएको छ कि छैन त्यो विषय?
फेरि एउटा कुरा सुन्नुहोस्, यो के हुन्छ भने जस्तो दक्षिण अफ्रिकाको संवैधानिक अदालतले के बोल्यो भने त्यहाँ ग्रुटबुमको केसमा त्यहाँ पनि यसै गरेर बस्तीमा भत्काउन थालियो, उनीहरू दौडेर अदालत गयो र अदालतले के भन्यो भने पहिला विकल्प देऊ र सबभन्दा बढी के भन्यो भने राज्यको परिवारको सबैको पहिलो दायित्व चाहिँ बालबालिकाका प्रति हुन्छ, पहिलो दायित्व बालबालिकाका प्रति हुन्छ। यो घर भत्काएपछि के भोलिपल्ट ती बालबालिकाहरूले स्कुल जाने सुनिश्चितता छ कि छैन? त्यो स्कुल जाने सुनिश्चितता नभइकन त्यो चाहिँ भत्काउन मिल्दैन। जस्तो ती अब त्यहाँ त हजारौँ सङ्ख्यामा बालबालिकाहरू छन्, ती बालबालिकाहरूको मैले त त्यहाँ चाहिँ न्युज आएको छ कि तिनीहरूको किताब पनि त्यहीँ पुरिएको छ, किताब समेत निष्कासन गर्न दिएको छैन, निकाल्न दिएको छैन। ती बालबालिकाहरू आज कति दिन भयो स्कुल जान पाएका छैनन्, उनीहरू कुन स्कुलमा लगेर भर्ना गर्ने, त्यसको चाहिँ एउटा राज्यसँग परिकल्पना हुनु पर्यो नि। बालबालिकाहरूको शिक्षाको हक भनेको आधारभूत अधिकार हो, राज्यको यो कर्तव्य हो। नेपालमा बालबालिका सम्बन्धी ऐन छ, संविधानमा बालबालिकाको हकको बन्दोबस्त गरेको छ र त्यसमा के भन्छ भने the best interest of the child, बालबालिकाको सर्वोत्तम हितमा राज्यले, समाजले र परिवारले तिनटैले काम गर्नुपर्ने हुन्छ। अब यो सर्वोत्तम हित भयो त बालबालिकालाई शिक्षाबाट नै वञ्चित गरियो। बालबालिकाको अब मलाई चाहिँ यो त सेसनै उनीहरूको भयो, ल कहाँ लगेर गर्छ, कहाँ कुन स्कुलमा लगेर भर्ना गर्छ, कुनै स्कुल सुनिश्चित छ?
त्यस कारण पहिलो कुरा त के हुनु पर्यो भने कहाँ उनीहरूको वैकल्पिक बन्दोबस्त कहाँ हो, त्यो वैकल्पिक बन्दोबस्त हुनु पर्यो र त्यो चाहिँ एउटा मानवीय जीवनस्तर चाहिँ हुनु पर्यो। त्यो लगेर चाहिँ के हो भने एकदमै त्यो घाम पानी केही नछेक्ने त्यत्तिकै एउटा टहरोमा राख्न मिल्दैन। त्यसको एउटा मानवीय जीवनस्तर सुनिश्चित हुनु पर्यो। बालबालिकाहरूको शिक्षा सुनिश्चित हुनु पर्यो। त्यहाँ नजिकमा स्कुलमा लगेर इनरोल गरिएको हुनु पर्यो। आज उनीहरूको शिक्षाको हकबाट वञ्चित भयो नि। कतिको त इक्जामिनेसन छ, परीक्षा चलिरहेको छ, इक्जाम दिन पाए त भनेपछि राज्य चाहिँ यति यति चाहिँ के छ भने रुथलेस भएर, निर्दयी भएर मानव अधिकारलाई चाहिँ हनन गर्नलाई, बालबालिकाको संवैधानिक हक हनन गर्नलाई, कानुनी हक हनन गर्नलाई, नागरिकहरूको हकलाई हनन गर्ने दिशामा अग्रसर छ। यसलाई जबकि म तपाईँलाई एउटा कुरा भन्छु, यो सरकारले एउटा लेजिटिमेट एक्सपेक्टेसन के क्रिएट गर्यो?
यो के कारणले चाहिँ
पहिला त रासपाको आफ्नो उसको घोषणापत्र हेर्नुहोस्, 1000 दिनभित्र यो समस्या समाधान गर्ने भनियो र त्यसपछि यो ठ्याक्कै 13 गते सरकारले शपथ ग्रहण गर्यो, चैत्र 13 गते, 13 गते 100 बुँदे यो गभर्नेन्स रिफर्म एजेन्ट कार्यसूची भनेर आएको छ।
कार्यसूची ल्यायो?
त्यसको बुँदा नम्बर 91मा, 91मा के भनिएको छ भने 60 दिनभित्र यिनीहरूको लगत सङ्कलन गरिनेछ, उनीहरूको भेरिफिकेसन गरिनेछ, पहिचान गरिनेछ। त्यसपछि 60 दिनभित्र गरिनेछ, त्यसको टाइम चाहिँ 60 दिन लगाइनेछ। त्यसपछि 1000 दिनभित्र यसको चाहिँ पर्मानेन्ट सल्युसन गरिनेछ। त्यो चाहिँ it sounds reasonable, यो चाहिँ तर्कपूर्ण देखिन्छ। अनि चाहिँ तर के बाध्यता आइपुग्यो कि बिना कुनै भेरिफिकेसन लगतै सङ्कलन नगरिकन को सुकुम्बासी हो, को होइन, को फेक हो, को चाहिँ त्यहाँ अकुपायर हो, को इन्क्रोचर हो, को सुकुम्बासी हो, कोही होला, म यो कुराले रुल आउट गर्दिनँ, केही इन्क्रोचर पनि होलान्, अकुपायर पनि होलान्, तर ठुलो सङ्ख्या जेन्युन सुकुम्बासीको छ, ल्यान्डलेसहरूको छ, गरिबीको रेखामुनि रहेकाहरूको ठुलो सङ्ख्या छ। त तिनीहरूको पहिला त पहिचान हुनु पर्यो नि त, आइडेन्टिफिकेसन हुनु पर्यो नि। त्यसपछि उनीहरूको रिलोकेसनको प्लान के हुने? हेर्नु, सिङ्गापुर अहिले यतै यसै डेभलप भएको छैन। सिङ्गापुरले 60 र 70को दशकमा त्यो सबै चाहिँ इन्फर्मल सेटलमेन्ट थियो त्यहाँ धेरै ठुलो सङ्ख्यामा। त तिनीहरूलाई एउटा उनीहरूको पोलिसी थियो, no eviction without better alternative. जबसम्म उनीहरूलाई बेटर अल्टरनेटिभ हामी दिँदैनौँ तबसम्म कसैलाई पनि बेदखल गरिने छैन भनेर उनीहरूको मेजर पोलिसी त्यो थियो। कोलम्बिया धेरै ठुलो सिटी छ हेर्नुहोस्, त्यहाँ पनि चाहिँ के हो भने धेरै ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा मान्छेहरूलाई रिसेटल गरिएको छ, तर कसैलाई पनि यसरी बेदखल गरेर बिचली कहीँ पनि पारिएको छैन।
तर अहिले आइराखेको दुईवटा तर्क, एउटा कानुनको कार्यान्वयन अथवा जुन अतिक्रमित भूमि छ त्यसबाट चाहिँ जो अतिक्रमण गरिएको छ त्यो खाली गरियो सरकारको तर्क कि एउटा त्यो तर्क गरिराखेको देखिन्छ।
हजुर,
अर्को चाहिँ जस्तो विपदभन्दा अगाडि नै खास गरी त्यो जोखिम चाहिँ न्यूनीकरणको सोचबाट पनि त्यो खोला किनारमा जहिलेसुकै बाढी आउँदै गर्दाखेरि चाहिँ डुबानमा पर्ने जुन खालको जनधनको क्षति बेला बेलामा देखियो पनि, खास गरी त्यसको त्यो जोखिम न्यूनीकरणको लागि पनि अहिले यो दुईवटा तर्कलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब यो सरकारको यो क्रियाकलापले जोखिम बढाएको छ कि जोखिमलाई न्यूनीकरण गरेको छ? र अब एउटा कुरा म के देखिरहेको छु भने जेनजी मुभमेन्टमा यत्रो मान्छेहरू शहादत भए, यत्रो बालबालिकाहरू, अहिले नेपालमा करिब करिब 11 लाख सुकुम्बासीहरू छन् र यो सबैलाई डिस्प्लेस गर्दाखेरि यसले चाहिँ धेरै ठुलो पोलिटिकल अनरेस्ट हुनसक्छ नेपालमा। यो कुरा यो सरकारले बिर्सनु हुँदैन, किनभने धेरै यही काठमाडौँमा पनि लाखौँको सङ्ख्यामा सुकुम्बासीहरू छन्, अब सडकमा आउन थालेको छन् र यसलाई यसले एउटा धेरै ठुलो राजनीतिक उथलपुथल ल्याउन सक्छ, धेरै ठुलो राजनीतिक अस्थिरता पनि ल्याउन सक्छ। त्यसमा सरकारसँग त्यो कुनै भिजन, प्लान, पोलिटिकल एउटा ब्रेन भएन। पोलिटिकली कसरी सेटल गर्ने, कसरी हेर्नुहोस्, एउटा परामर्श पनि गर्नुपर्छ। के हुन्छ भने परामर्शको अधिकार छ, नेपालको आवास सम्बन्धी ऐनमै छ। पहिला तिनीहरूसँग, सुकुम्बासीहरूसँग पहिला पहिचान हुनु पर्यो, उनीहरूसँग परामर्श हुनु पर्यो, प्रायर कन्सल्टेसन हुनु पर्यो, कहाँ लगेर उनीहरूलाई राख्ने हो। र सबभन्दा अर्जेन्सी चाहिँ मैले देखेको चाहिँ बालबालिकाहरूको स्कुल चाहिँ छुटाउनु मिल्दैन। हेर्नुहोस्, यदि घर भत्काइन्छ भने त्यसको विकल्प पनि हुनु पर्यो। त्योभन्दा अगाडि उनीहरूको चाहिँ कुन विद्यालयमा गएर पढ्ने हो, त्यो विद्यालय जाने सुनिश्चितता हुनु पर्यो। उनीहरूको विद्यालय जाने सुनिश्चितता आज हेर्नुहोस्,
अब यहाँले धेरै मानवाधिकार चाहिँ एकपटक उल्लङ्घन भएको भनेर उल्लेख गर्नुभयो, चाहे त्यो सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुरा वा आवासको अधिकारको कुरा वा बालबालिकाको अधिकारको कुरा वा बालबालिकाले त्यो शिक्षाको अधिकारको कुरा होइन, एकैपटक चाहिँ त्यसमा चाहिँ बेदखल गर्यो राज्यले भने यहाँको तर्क चाहिँ त्यो रह्यो नि त।
हो, शिक्षाको हो हो
अब यसको परिणाम चाहिँ के हुनसक्छ त? राजनैतिक रूपमा यहाँले अगाडि भन्नुभयो, त्योभन्दा पनि कानुनी रूपमै पनि।
होइन, कानुनी रूपमा त अब यो आफ्नै संविधानको गम्भीर उल्लङ्घन भयो। संविधान भनेको सजावटको लागि हुँदैन नि, मुलुकको मूल कानुन हो। संविधानमाथि कोही पनि छैन। तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँले यो संविधानको म रक्षा गर्छु भनेर शपथ खानुभएको छ। संविधानको धाराहरूको उल्लङ्घन गर्न पाइँदैन। यो संविधानको धारा अनुसार बनेको संविधान हो र संविधानको रेस्पेक्ट गर्नैपर्छ। हेर्नुहोस्, अब त्यहाँ चाहिँ महिलाहरूको अधिकार छ। महिलाहरूलाई पनि त यो एउटा चाहिँ जोखिमयुक्त तरिकाले खुला आकाश मुनि राखिँदैछ, कहाँ होल्डिङ सेन्टर, त्यहाँ कुनै मानवीय सुविधाहरू छैन। अब महिलाहरूको राइट टु प्राइभेसीको कुरा हुन्छ, यौन हिंसाको शिकार हुन सक्छन्, किशोरीहरू छन् यौन हिंसाको शिकार हुन सक्छन्। दलितहरूको हेर्नुहोस्, धेरै ठुलो सङ्ख्यामा दलितहरू ल्यान्डलेस छन्, उनीहरूलाई प्रायोरिटीमा राख्नु पर्थ्यो। संविधानको धारामा चाहिँ दलितहरूको राइट्सको बारेमा पनि धारा 40 छ, त त्यसको ज्येष्ठ नागरिकहरूको अधिकार, उनीहरूलाई स्पेसल प्रोटेक्सनको राइट छ। त यो त नेपालको यत्रो रिच हामीले जुरिस्प्रुडेन्स छ, नेपालको जुन संविधान छ त्यो यो त सजावटको जस्तो लागि भयो भनेपछि उहाँहरूसँग अलिकति पनि न संवैधानिक साक्षरता छ।
त्यो सजावटको लागि जस्तो मात्रै देखियो, त्यो कार्यान्वयन त।
अहिले मैले देखेको यो सरकारसँग संवैधानिक साक्षरतै छैन। संविधानमा के लेखिएको छ त्यो पढ्दा नि पढ्दैन। यहाँका मन्त्रीहरू, प्रधानमन्त्रीज्यूले पनि मलाई लाग्दैन उहाँले संविधान चाहिँ अधोपान्त अध्ययन गर्नुभएको छ। तर उहाँले के बिर्सनु भने यही संविधानले उहाँलाई प्रधानमन्त्री बनाएको छ, त्यसको अध्ययन गर्नु पर्यो, त्यसका प्रावधानहरू के छन्, त्यसको चाहिँ यो अनिवार्य पालना भएको हुनु पर्यो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी अहिले सुकुम्बासी समस्या सम्बोधनको लागि सरकारले चालिराखेका कदम र त्यसमाथि उठिराखेका प्रश्न यिनै विषयमा केन्द्रित थियौँ र यस अहिले सरकारले जे जति कदमहरू चालिराखेको छ त्यसको सम्भावित कानुनी राजनैतिक परिणामहरू के कसरी आउन सक्छ भनेर यहाँले बताइराख्नु भएको थियो, कृपया।
अब यस्तो छ, यसले पोलिटिकल अनरेस्ट जन्माउन सक्ने नै भयो। यो एउटा आफैमा धेरै ठुलो ह्युम्यानिटेरियन क्राइसिस हो। पहिलो कुरा एउटा के बुझ्नु पर्यो भने प्रधानमन्त्रीज्यूले, उहाँ अहिले गृहमन्त्री पनि हुनुहुन्छ, यो भनेको ल एन्ड अर्डरको मात्रै प्रब्लम होइन। यो सुकुम्बासी समस्यालाई पुलिस लगाएर लखेटेर यो समाधान हुने समस्या होइन। यो चाहिँ कम्प्लेक्स सोसियो इकोनोमिक प्रब्लम हो। यो हाम्रो चाहिँ राज्य व्यवस्थाको असफलता हो। यो हाम्रो राज्य व्यवस्थाको जुन चाहिँ असमानता छ, इनिक्विटी छ, जुन चाहिँ गरिबीकरण छ, त्यसको उपज हो। यो बाई प्रडक्ट हो, यो फेलर अफ the state हो। त्यस कारण यसलाई चाहिँ खालि यो ल एन्ड अर्डरको प्रब्लम हो, पुलिस लगाएर त्यहाँबाट चाहिँ डोजर लगाएर, यो डोजर जस्टिस डजन्ट वर्क। यो डोजरले यसको समाधान दिँदैन। यसमा चाहिँ एउटा मानवीय चेतना हुनुपर्छ। र एउटा कुरा सरकारले के बुझ्नु पर्यो भने हामीसँग एउटा लिखित संविधान छ र हामी एउटा अन्तर्राष्ट्रिय कानुनसँग पनि बाँधिएका छौँ। जस्तो नेपाल चाहिँ आइसिसी यो आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको जुन महासन्धि छ त्यसलाई पनि नेपालले रेटिफाई गरेको छ। त्यसको कमेन्ट नम्बर 7 मा पनि यो कुरा भनिएको छ कि राइट एगेन्स्ट इभिक्सन, यो बलजफ्ती निष्कासन
त्यो covenant on economic social and cultural राइटको कुरा गर्दै हुनुहुन्छ।
कल्चरल, त्यो कभनेन्ट हो, त्यो अन्तर्राष्ट्रिय कानुन हो, त्यसलाई नेपालले अनुमोदन गरेको छ। नेपालको सन्धि ऐनको दफा 9 ले के भनेको छ भने यदि नेपालले कुनै अन्तर्राष्ट्रिय महासन्धिलाई, it's a piece of international law, त्यसलाई नेपालले अनुमोदन गरेको छ भने त्योसँग बाझिने इभन घरेलु कानुन पनि त्यो निरस्त हुन्छ, अर्थात् अन्तर्राष्ट्रिय कानुनले चाहिँ प्राथमिकता पाउँछ, त्यो चाहिँ प्रिभेल गर्छ, त्यो चाहिँ लागू हुन्छ। भनेपछि अब त्यसको चाहिँ धारा 11 ले पनि भनेको छ यो एडिक्वेट हाउसिङको उचित चाहिँ वासस्थानको अधिकार छ, त्यसबाट चाहिँ निष्कासन गर्न पाइँदैन भन्ने अधिकार छ। नेपालको चाहिँ अब आवास सम्बन्धी ऐनले पनि जबरजस्ती निष्कासन गर्न पाइँदैन भन्ने छ र नेपालको भूमि सम्बन्धी ऐनले चाहिँ भूमि आयोगको बन्दोबस्त गरेको छ, त्यसले लगत सङ्कलनहरू गर्ने, आइडेन्टिफिकेसन गर्ने, त्यसपछि रिसेटलमेन्टको कुराहरू गरेको छ। अब त्यसपछि सर्वोच्च अदालतले फैसलाहरू गरेको छ, यसलाई चाहिँ विकल्प देऊ, विकल्प दिएर अनि रिलोकेट गर भनेको छ। भनेपछि अब यो चाहिँ के हामी जङ्गल राजमा छौँ?
यो त सरकारले यसरी बिहेभ गर्दैछ मानव हामीसँग न कुनै संविधान छ, न कुनै कानुन छ, न हामी कुनै अन्तर्राष्ट्रिय ह्युमन राइट रेजिममा छौँ भनेर मानव हामी चाहिँ 18औँ शताब्दीमा छौँ जस्तो गरेर यो सरकारले बिहेभ गर्दैछ। यो त राणा शासनभन्दा पनि अघिको युगमा जहाँ चाहिँ प्रधानमन्त्रीले राजाले जे बोले त्यही कानुन हुन्थ्यो, त हामी त्यो एजमा छैनौँ।
अब यो इस्युमा जसरी अहिले चाहे एमनेस्टीको जसरी विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जे जसरी विज्ञप्तिहरू निकालिराखेका छन्, अन्तर्राष्ट्रियकरण हुन सक्ने अथवा विदेशी फोरमहरूमा पनि, ह्युमन राइटको फोरमहरूमा पनि यो विषय उठ्न सक्ने त्यो सम्भावना के छ त्यो?
अहिले हेर्नुहोस् न, तिनवटा ह्युमन राइट होइन, यो त उठ्न सुरु भइसक्यो। तिनवटा ह्युमन राइट अर्गनाइजेसन्सले यसमा चाहिँ जारी गरिसके। ह्युमन राइट काउन्सिलमा पनि यो प्रश्न उठ्नेछ। यो त ह्युज ह्युमन राइटको भायोलेसन हो, यो त ह्युमेनिटेरियन क्राइसिस हो। यो चाहिँ एउटा कुरा के हो भने अहिले हामी जुन दुनियाँमा छौँ त्यो दुनियाँमा के भनिन्छ भने if there is a human right violation then it is a legitimate concern of international community. यदि कुनै देशमा मानवाधिकारको उल्लङ्घन हुन्छ, त्यहाँ मानवीय सङ्कट निम्त्याइन्छ, त्यहाँ चाहिँ राज्य निर्मित तरिकाले चाहिँ मानवाधिकारको उल्लङ्घन हुन्छ सिस्टमेटिक ढङ्गले, त्यो चाहिँ अन्तर्राष्ट्रिय चासोको विषय हो, वैध चासोको विषय हो। अर्थात् अब इन्टरनेसनल अब यसको चाहिँ प्रतिवेदकले, ऱ्यापोर्टरले यो चाहिँ राइट टु हाउसिङको जुन प्रतिवेदकले पनि बोलिसके, यो हामी चाहिँ यसलाई निहालिरहेका छौँ, हामी ध्यान आकर्षण भएको छ भनेर। भनेपछि अब भोलि युएनमा यो प्रश्न उठ्छ, नेपालको यो कारणले गर्दाखेरि नेपालको इन्टरनेसनल जुन ह्युमन राइट रिकर्ड पुवर हुनसक्छ। नेपालको हेर्नुहोस्, ह्युमन राइट रिकर्ड पुवर हुनुको मतलब के हो भने नेपालमा आउने जुन विदेशी सहायता हो, इन्टरनेसनल जुन एसिस्टेन्स हो, त्यो रोकिन सक्छ। किनभने नेपाल चाहिँ को रेजिम जुन छ त्यो ह्युमन राइट फ्रेन्डली रेजिम होइन। यो यस्तो राज्य हो जो आफ्नै नागरिकको अधिकारको हनन गर्दछ। यो भनेको एन्टी पिपुल सरकार हो भन्ने एउटा मेसेज जाँदैछ। यत्रो अब एउटा यो कुरा आफैमा विडम्बनायुक्त छ।
यो चाहिँ जो
तपाईँले चाहिँ गुड गभर्नेन्स गर्छु, म चाहिँ बेटर अल्टरनेटिभ दिन्छु, जनताको लागि सुख शान्ति दिन्छु भनेर तपाईँले एउटा प्रतिज्ञा गरेर आउनुभयो। आउने बित्तिकै तपाईँले आफ्नै प्रतिबद्धता मिचेर पनि तपाईँ आफ्नै 100 दिने प्रोग्राममा पनि 60 दिन र 1000 दिनको कुरा गर्नुभएको छ, त्यसलाई मिचेर भनेपछि त यो सरकारको त अब कुनै विश्वसनीयतै रहेन। यो सरकार के कुरामा ट्रस्ट गर्ने? एउटा कुरा भन्छ, अर्को कुरा गर्छ।
तर अहिले उठिराखेको अर्को प्रश्न, यसमा चाहिँ यहाँले कसरी सोच्नुहुन्छ? जस्तो जो चाहिँ त्यहाँ अहिले जे आइराखेको छ, ठुल्ठुला बिल्डिङहरू, पक्की बिल्डिङहरू बनिराखेको, यहाँले अगाडि पनि भन्नुभयो, एकातर्फ सुकुम्बासीको समस्या छ, पीडा छ, उनीहरू साँच्चीकै समस्यामा छन्, उनीहरूको मानवीयताको कुरा, मानवाधिकार उल्लङ्घनको कुरा, धेरै मानवाधिकार उल्लङ्घन एकचोटि त्यो पनि कुरा आइराखेको छ भने अर्कोतर्फ चाहिँ राजनैतिक शक्तिको आडमा चाहिँ त्यहाँ भवनहरू निर्माण भएको, सरकारी जमिन चाहिँ अतिक्रमण भएको र जो आर्थिक समस्यामा छन् वा सामाजिक समस्यामा छन् उनीहरूको त्यो समस्यालाई चाहिँ शोषण गर्दै फेरि उनीहरूलाई राजनैतिक कजको लागि दुरुपयोग विगतमा पनि भएको, त्यसकै लङ्गेभिटीको लागि पनि खास गरी यो समस्यामा कुराहरू उठिराखे, त्यसरी पनि मानिसहरू प्रश्न उठाइराखेका छन् कि यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, होइन, यो कुरा के हो भने यथार्थमा भन्यो भने जस्तो अब एउटा 8 तले घरको के फोटो खुब आइरहेछ, म पनि छक्क परेँ, यत्रो चाहिँ कसरी यो सुकुम्बासी बस्ती हो कि के हो, कसरी यत्रो घर बन्यो, ठुल्ठुला घरहरू बनेको छ। अब के हो भने पहिलो कुरो त अब लाल पूर्जा पनि छ भन्ने कुरा आइरहेको छ। अब त्यो लाल पूर्जा कसले जारी गर्यो,
लालपुर चाहिँ घरबाट टाँसिराखेका त्यो पनि आइरहेको मान्छेहरू अलि आतङ्कित भइरहेको।
टाँसिरहेको छ। अब भनेपछि त यो त धेरै ठुलो स्क्याम भएको छ। आखिर त्यो स्टेट एजेन्टले, मालपोतले या राज्यको निकायले त्यसलाई चाहिँ लाल पूर्जा नदिकन कसरी लाल पूर्जा बन्यो? यदि फेक हो भने त्यसको पनि छानबिन हुनु पर्यो। र एउटा कुरा के पनि हुनु पर्यो भने यसको चाहिँ उनीहरूलाई उचित सुनवाईको मौका पनि दिनु पर्यो। जस्तो के हो त आखिर अहिले चाहिँ के छ भने त्यहाँ मन्दिरमा पनि गएर बुलडोज गराइरहेछ, स्कुलमा पनि हेर्नुहोस्, यहाँ त के छ भने स्कुल 40औँ वर्षदेखिको स्कुल छ होइन?
यसमा पनि एउटा के कुरा आयो भने जस्तै स्कुलमा पनि आयो, मन्दिरमा पनि आयो र पुरातत्व विभागले चाहिँ यो 100 वर्षभन्दा बढी समयको हो भने त्यो चाहिँ संरक्षण गर्न सकिने, नत्र भने अरू कुरा भन्ने कुरा पनि आयो।
होइन होइन, तैपनि जस्तो स्कुलहरू नेपालभरिका स्कुलहरू मोस्टली यो चाहिँ के छ भने पब्लिक ल्यान्डमै बनेका छन्, पब्लिक ल्यान्डमै बनेको छ र मन्दिरहरू पनि पब्लिक ल्यान्डमै बन्ने गर्छन्।
यसलाई चाहिँ कसरी लिने यो कुरालाई?
त त्यसमा एउटा चाहिँ हेर्नुहोस्, भोलि चाहिँ यसले धेरै ठुलो गम्भीर रूप धारण गर्न सक्छ। गुम्बामा चाहिँ भत्काइएको छ, मन्दिर भत्काइएको छ, स्कुल भत्काइएको छ, त्यो त पब्लिक प्रपर्टी हो नि, त्यो त इन्डिभिजुअलको प्रपर्टी होइन नि। त पब्लिक त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसको बारेमा एउटा चाहिँ व्यापक चाहिँ कन्सल्टेसन हुनु पर्यो। यसै गएर चाहिँ के छ भने यता दादा इमिनको जस्तो भयो लगेर ठ्याक्कै डोजर चाहिँ हिँडाइदिइहाल्ने, यस उचित सुनवाईको मौका पनि दिनु पर्यो। त्यो के हो? जस्तो यो लाल पूर्जा भएकाहरू छन् त्यो के हो? ठुल्ठुला अब घरहरू आठ तल्ले भन्यो त्यो के हो त? कसरी हेर्नुहोस्, त्यसमा त कसले नक्सा पास गर्ने इजाजत दियो? त्यो पनि त कारबाहीको दायरामा ल्याउनु पर्यो नि त, होइन? यदि त्यो नक्सा त पास भएकै होला, नक्सा पासै नगरिकन घर बनाउन कसरी मिल्यो? त्यो अथोरिटिजहरू कहाँ थिए र नक्सा पास गर्नलाई कसले इजाजत दियो? त्यस्ता धेरै कुराहरू छन् जसमा चाहिँ के हो भने यो कुरालाई त्यसमा जुन सरकार आफैले भनेको छ 60 दिनभित्र चाहिँ यो सबै कुरालाई त्यसको आइडेन्टिफिकेसन गर्ने, को सुकुम्बासी हो को होइन, को चाहिँ फेक चाहिँ अकुपायर हो, को चाहिँ आएर चाहिँ त्यो ल्यान्ड कब्जा गर्नलाई ल्यान्ड माफिया हो, त्यो कुराको र जेन्युन। तर एउटा कुरा
साँच्चीकै गरिरहेछन्, उनीहरूलाई कारबाहीको दायरामा पनि ल्याउनु पर्यो, अतिक्रमण गरेरै।
एक्ज्याक्टली त्यो ल्याउनु पर्यो, त्यो ल्याउनु पर्यो। र एउटा कुरा के हो भने ती चाहिँ कहीँ न कहीँ सरकारमा बसेका, राज्यमा बसेका स्टेट फङ्सनरिजहरूको मिलोमतोमै त्यही भएको छ, उनीहरूको मिलोमतो नभइकन त्यो सम्भव छैन। अर्को कुरा म के पनि भन्न चाहन्छु भने यो नेपालमा यो सुकुम्बासी आयोगहरू, भूमि आयोगहरू बनाइन्छ नि, यो सबै पोलिटिकल प्यादाहरूलाई राखिन्छ क्या, कार्यकर्तालाई राखिन्छ र यो आफ्नो कार्यकर्तालाई जग्गा वितरण गर्ने एउटा चाहिँ त्यस्तो उद्देश्य राखिएको हुन्छ। म चाहिँ अब के भन्छु भने यो चाहिँ ल्यान्ड कमिसनलाई यो चाहिँ एउटा कन्स्टिट्युसनल म्यान्डेट हुनु पर्यो। सरकार यो इन्डिपेन्डेन्ट मान्छे ल्याउनु पर्यो। जसरी ह्युमन राइट कमिसन जस्तो इन्डिपेन्डेन्ट छ नि, त्यसै गरी यसलाई इन्डिपेन्डेन्ट कमिसन बनाउनु पर्यो र यसमा चाहिँ इन्डिपेन्डेन्ट मान्छे हुनु पर्यो र जसले चाहिँ के छ भने यो चाहिँ ल्यान्डलेसको हो के हो सबै चाहिँ के छ भने पहिचान गर्ने कुरा यो चाहिँ अटोनोमस बडी हुनु पर्यो। अब सरकार परिवर्तन हुन्छ, त्यो पनि परिवर्तन हुन्छ, अनि आफ्ना कार्यकर्तालाई ल्यान्ड बिक्री, ल्यान्ड चाहिँ के छ भने दिनका लागि अब भनौँ न विष्णु पौडेलजीले आफ्नै नाममा जग्गा लिइदिनु हो, आफ्नै कार्यकर्तालाई जग्गा बाँडिएको रहेछ नि त जम्मै।
अब तत्काल गर्नुपर्ने कुरा
सुकुम्बासी नभएकालाई पनि यदि आफ्नो कार्यकर्ता छ भने त्यसलाई जग्गा बाँडिएको रहेछ। हो, यस्ता प्रवृत्ति पनि घातक प्रवृत्ति थियो। अब यस्तो कुरालाई रोक्नका लागि एउटा चाहिँ लङ टर्म भिजन हुनु पर्यो। एउटा ल्यान्ड कमिसन नै एउटा चाहिँ यसलाई अटोनोमस र एउटा यस्तो बडी बनाउनु पर्यो जो चाहिँ इन्डिपेन्डेन्ट होस्, अटोनोमस बडी होस्, जसले
यो नीतिगतको कुरा भयो। अब अहिले जस्तो मानव सिर्जित जुन विपदकै कुरा गरौँ न होइन, यसमा चाहिँ तत्काल गर्नुपर्ने कुरा चाहिँ के छ?
तत्काल एउटा के गरौँ भने होइन, अब हेर्नुहोस् भेरिफिकेसन त अब पहिले ठिक छ होइन,
जे हुनुपर्ने भइ त भइसकेको छ, काठमाडौँमा धेरै बस्तीहरू खाली पनि भइसकेको छ, अहिले मानिसहरू केहीलाई किर्तिपुरमा लगेर राखिएको छ होइन।
अब चाहिँ भेरिफिकेसन हुनै पर्यो। र जुन मान्छेहरू वास्तवमा यो त जुन धेरै ठुलो अत्याचार भएको छ विदाउट आइडेन्टिफिकेसन, पहिचानै नगरिकन, विकल्प नै नदिकन जुन गरिएको छ, पहिलो कुरा त अब फर्दर ड्यामेज रोक्नु पर्यो, फर्दर ड्यामेज हुनबाट रोक्नु पर्यो। एक, काठमाडौँभन्दा बाहिर पनि अब यस किसिमको सेटलमेन्टहरू धेरै छन्, त्यसलाई रोक्नु पर्यो। र काठमाडौँभन्दा बाहिरको पनि म एउटा के भन्छु भने जस्तो बेला यो ब्याङ्ककले एउटा पोलिसी के लियो भने अब नदी किनार एकदम जोखिमवाला ठाउँ छ भने एउटा त्यसलाई त रिलोकेटै गर्नुपर्ने हुन्छ। त ब्याङ्ककले एउटा के भने यदि त्यो सामान्य प्रकृतिको जग्गा छ भने त्यहाँ के गर्ने हो भने त्यसको केही हिस्सा चाहिँ राज्यले लिने, डेभलप गर्ने, तर केही हिस्सामा चाहिँ हाउजिङहरू डेभलप गरिदिने, त्यो हाउजिङ डेभलप गरेर त्यहाँ चाहिँ उनीहरूलाई सेटल गराउने। यो चाहिँ ब्याङ्कक मोडेल हो। कोलम्बियाको मोडेल पनि छ। कोलम्बियाको मोडेल के छ भने जहाँ एकदमै जोखिमयुक्त छ त्यसलाई रिलोकेट गर्ने, बाँकी चाहिँ के छ भने अरू उसमा चाहिँ त्यहाँ चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चरहरू, रोड, इलेक्ट्रिसिटी, बिजुलीहरू, त्यहाँ चाहिँ स्कुलहरू बिल्डअप गर्ने, त्यसलाई एउटा अव्यवस्थित बस्तीलाई एउटा व्यवस्थित गर्ने। यो चाहिँ कोलम्बियन मोडल हो। रवान्डाको मोडल पनि त्यही हो, किगाली मोडल पनि यही हो। त्यस कारण चाहिँ के हो भने अलिकति हामीले संसारका बेस्ट प्र्याक्टिसेसहरू के हुन् त्यो पनि हामी हेरौँ, त्यसलाई पनि हामी एउटा काठमाडौँ मोडलको रूपमा भोलि डेभलप गर्न सकिन्छ। कसरी चाहिँ यो ल्यान्डलेस सुकुम्बासीहरूलाई, स्क्वाटरलाई कसरी म्यानेज गर्यो त काठमाडौँ मोडल पनि अहिले हामीले जसरी ब्याङ्कक मोडल हेरिरहेको छौँ, कोलम्बिया मोडल हेरिरहेका छौँ, कमसेकम भोलि मान्छेले नेपाल मोडल, काठमाडौँ मोडल पनि एउटा त्यो किसिमको मान्छेले अध्ययन गर्ने विषय बनोस्। त्यस कारण
के गर्यो भने त्यो काठमाडौँ मोडलको रूपमा विकास गर्न सकिनेछ? ए अहिलेकै स्थितिमा त यो त नहोला होइन।
होइन, अहिलेको त यो गर्न मिल्दैन। अब अहिले हेर्नुहोस्, फर्दर ड्यामेजलाई रोकिहाल्नु पर्यो एक, र पहिलो प्रायोरिटी चाहिँ ज्येष्ठ नागरिक, महिला र बालबालिकालाई दिनु पर्यो। तत्काल त्यो डिस्प्लेस भएका बालबालिकाको स्कुलमा इनरोलमेन्ट गर्नु पर्यो, उनीहरूले तत्काल चाहिँ आवासको बन्दोबस्त उनीहरूलाई गर्नु पर्यो र अब अल्टरनेटिभ चाहिँ दिनु पर्यो। अल्टरनेटिभ नभइकन चाहिँ भत्काउन पाइएन। र अल्टरनेटिभ पनि एउटा के हुन्छ भने जस्तो ब्याङ्ककले उनीहरूले के भन्यो भने जहाँ चाहिँ उनीहरूलाई रोजगारी र स्कुल दुईवटा चिज यस्तो ठाउँमा पनि लगेर राख्नु भएन कि त्यहाँ ट्रान्सपोर्टेसन पनि छैन, त्यहाँ रोजगारीको कुनै सिस्टम पनि छैन, अब 20-50 किलोमिटर टाढा त्यहाँ हिँडेर पनि जान सकिँदैन र त्यहाँ विद्यालय पनि छैन। हो त्यस्तो ठाउँमा पनि लगेर रिलोकेट नगरौँ। विकल्प दिँदाखेरि एक्सेस टु इम्प्लोइमेन्ट, अर्को access to school, access to health, यो हुने गरी गर्नु पर्यो। त्यसकारण अब त्यसमा चाहिँ त डिटेल वर्कआउट हुनु पर्यो। र अर्को कुरा के छ भने यो जुन सुकुम्बासी हो कि होइन, अहिले त यो डिजिटलाइज, यो ल्यान्डको सिस्टम चाहिँ डिजिटलाइज हुँदाखेरि कसको कहाँ ल्यान्ड छ छैन भन्ने कुरो त सिस्टमले देखाइहाल्छ नि। तिनीहरूको बायोमेट्रिक्स लिनु पर्यो, कहाँ चाहिँ कसको ल्यान्ड छ कि छैन अल्टरनेटिभ त्यो देखाइहाल्छ। त्यस कारण भेरिफिकेसन is the first, पहिलो कुरा चाहिँ प्रमाणीकरण हुनै पर्यो, लगत सङ्कलन हुनै पर्यो। हेर्नुहोस्, यो चाहिँ लगत सङ्कलन नगरिकन, प्रमाणीकरण नगरिकन कुनै पनि प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यो सरकार चाहिँ उल्टो बाटो हिँड्यो।
अहिले अब अहिले यही विषयमा अहिले एउटा सुकुम्बासीको समस्या भयो, त्यसको साथसाथमा चाहिँ जस्तो अध्यादेश जसरी अहिले संसदको बैठक नै नबसाली आह्वान भएको पनि त्यसलाई रोकेर जुन अध्यादेशहरू फटाफट जारी भइराखेका जुन परिस्थिति छ, यो सुकुम्बासीको लगत सङ्कलनको लागि चाहिँ सेना आफै अग्रसर भइराखेको, स्थानीय तहलाई चाहिँ पत्र लेखिराखेको त्यो पनि देखियो। यी कुराहरूले चाहिँ सरकारले हिँड्न खोजिराखेको बाटो चाहिँ के सङ्केत गरिराखेको छ?
होइन, अब एउटा कुरा त सरकारको एउटा गम्भीर संविधानमाथि गरिएको गम्भीर धोखाधडी र जालसाजी कपटपूर्ण प्रयोग के छ भने संसदको अधिवेशन कल अफ गरेर बोलाइसकेको अधिवेशन चाहिँ फिर्ता गरेर अनि चाहिँ के छ भने दर्जनौँको सङ्ख्यामा चाहिँ अध्यादेश ल्याइँदैछ। यो चाहिँ संसदीय प्रणालीमाथिको संविधानको आत्मामाथिको यो गम्भीर प्रहार हो। यो कुनै पनि एउटा लोकतान्त्रिक मुलुकमा संसदीय प्रणालीमा हामी छौँ। कानुन बनाउने निकाय भनेको, इन्स्टिट्युसन भनेको त्यो चाहिँ पार्लियामेन्ट नै हो। पार्लियामेन्टलाई रिप्लेस गरेर प्रधानमन्त्रीले कानुन बनाउने, क्याबिनेटले कानुन बनाउने र त्यसपछि राष्ट्रपतिले धम्काएर चाहिँ के छ भने त्यो जारी गर्न लगाउने। र अर्को कुरा के छ भने बालेनजी ओलीजीको खिलाफमा चुनाव लड्नुभयो, ओलीजीकै खिलाफको जनमत सिर्जना गरेर उहाँ सत्तारोहण उहाँको भयो, तर उहाँ चाहिँ ठ्याक्कै ओलीजीकै प्रतिमूर्तिको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। ओलीजीकै खिलाफमा गरे अहिले के छ भने ओलीजीले दर्जनौँ त्यो बेला पनि रुल बाई अर्डिनेन्स गर्नुभयो। उहाँले संसद भङ्ग गरेर बोलाइसकेको अधिवेशन फिर्ता गरेर उहाँले पनि चाहिँ यो अध्यादेश जारी गर्नुहुन्थ्यो र उहाँले चाहिँ ठ्याक्कै यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश ल्याउनु हो, अहिले पनि अहिलेको सरकारले पनि त्यो अध्यादेश ल्यायो। यो अरू कुरामा त म डिटेल धेरै अध्यादेश छन्, सबैमा नजाउँ, तर यसलाई जुन संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश छ यो चाहिँ स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत आएको छ। किनभने यसले चाहिँ संवैधानिक परिषदको व्यवस्था जुन संविधानको धारा 284 ले गरेको छ त्यो चाहिँ के हो भने संवैधानिक परिषद भनेको यो राज्यको वाचडग इन्स्टिट्युसन हो, राज्यलाई निगरानीमा राख्छ, कार्यपालिकालाई, सारा इन्स्टिट्युसनलाई। अब यसमा चाहिँ जस्तो अख्तियार छ त्यसले अख्तियारको दुरुपयोग भयो, भ्रष्टाचार भयो भने मुद्दा चलाउँछ, मानवाधिकारले मानवाधिकारको उल्लङ्घनमा चाहिँ के छ भने निगरानी गर्छ। त त्यो चाहिँ एउटा वाचडग इन्स्टिट्युसनमा के गरियो, के गर्न खोज्दैछ, किनभने त्यहाँको चाहिँ कोरम नै कोरम परिवर्तन गरेर जस्तो 284 यो 6 जना संवैधानिक पदाधिकारीले नियुक्त गर्ने भनेको छ, अब अहिले उहाँले त्यसको कोरमै चेन्ज गरिदिँदै हुनुहुन्छ। अब प्रधानमन्त्रीको सुप्रिमेसी हुने गरी, प्रधानमन्त्रीले नै चाहेको व्यक्ति मात्रै नियुक्त हुन सक्ने गरी कन्स्टिट्युसनल काउन्सिललाई अर्थहीन बनाएर
अब हामी अन्तिममा छौँ, अन्तिममा चाहिँ बुदागत रूपमा सुझाव चाहिँ के के छ, अन्तिममा के कसरी अगाडि बढ्न चाहिँ यहाँलाई आग्रह छ?
होइन, सरकारले पहिलो कुरो म के भन्छु भने यो संविधानलाई डिसरिगार्ड गर्नु भएन। संविधानलाई तपाईँले डिसरिगार्ड गर्नु हो भने त्यसले चाहिँ घातक परिस्थिति निर्माण गर्न सक्छ। संविधानले एउटा फ्रेमवर्क दिएको छ, त्यसको चाहिँ कपटपूर्ण प्रयोग नगर्नुहोस्, त्यसको संविधानको यो हो।
एउटा संविधानको सम्मान गरेर एउटा भयो, अरू
अब यो सुकुम्बासीको समस्या त यसलाई चाहिँ के छ भने अरू केही गर्नै पर्दैन थियो, जुन यसको चाहिँ पहिला त आइडेन्टिफिकेसन हुनै पर्यो, पहिचान हुनु पर्यो र अहिले जुन डिस्प्लेस भइसकेका छन् उनीहरूको चाहिँ अब ह्युमन लाइफ उनीहरूलाई दिनु पर्यो, उनीहरूलाई चाहिँ एउटा मानवीय जीवन स्तर सुनिश्चित गर्नु पर्यो। उनीहरूलाई अर्को कुरा के छ भने भोकेसनल ट्रेनिङहरू दिनु पर्यो। सबैलाई जग्गा दिन सकिँदैन होला, तर भोकेसनल ट्रेनिङ दिनु पर्यो ताकि उनीहरू सेल्फ इम्प्लोइड हुन सकुन्। सब्सिडाइज चाहिँ लोनहरू दिन सकिन्छ, त्यसरी अगाडि बढ्न सकिन्छ।
त्यसरी चाहिँ अगाडि बढाउनु पर्ने हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।